चाहिँ अलिकति हैन यो बङ्ग्याएछ, अरू पनि सबै ठिकै छ। जे होस्, यही ठुलो ढुङ्गाले भेटेछ। अहिले यो फुटाइँदैछ हाम्रो नाति केटोले ढुङ्गा पुरै।
तर यो ढुङ्गा पनि यस्तो रहेछ कि बाहिरबाट यस्तो।
सम्पूर्ण मित्रहरूलाई our Dharan online मिडियामा स्वागत छ। आजको चहलपहल देखिरहनु भएको छ, निकै भिडभाड छ। सम्पूर्ण साथीहरूलाई our Dharan online मिडियामा स्वागत छ। आज दिनमा निकै नै चहलपहल थियो श्रम संस्कृति पार्कमा। ल, म चाहिँ ठ्याक्कै भन्नुपर्दा गोर्खा चौतारी परिसरमा आइपुगेको छु। आज चाहिँ विशेष गरी म यो गोर्खा चौतारीको बारेमा देखाउने छु। माथिबाट पहिरो झरेपछिको अवस्था धरानमा निकै नै अहिले यो चर्चाको विषय भइरहेछ। गोर्खा चौतारी पुर्यो भन्ने गलत सन्देश गइरहेछ र वास्तवमा के छ त, साँच्चै गोर्खा चौतारी पुरेकै हो त भन्ने कुरा तपाईँहरूलाई जानकारी दिनको लागि म यो गोर्खा चौतारी परिसरभित्र जाँदैछु। काम भइरहेछ। यो माथिको डाँडा चाहिँ झरेको अवस्था छ दर्शक महानुभावहरू, र जताततै न्युजहरू हामीले देखिरहेछौँ। गोर्खा चौतारी पुर्यो भन्ने कुरो, बट यो चाहिँ कतिसम्मको सही हो त भन्ने कुरा तपाईँलाई देखाउँदैछु, हेर्नुहोला। यतापट्टि चाहिँ अब स्वाभाविक माथिबाट माटो झर्ने भएको कारणले यहाँतिर माटो बगेर आउनु स्वाभाविक हो र यसलाई कुनै ठुलो इस्यु जस्तो लाग्दैन, किनभने यो माथिको भित्ता झर्ने बित्तिकै यहाँनिर गोर्खा चौतारीमा अलिकति माटो चाहिँ आएको हो। तर पुरै जुन न्युजहरू देखिएको छ पुरै गोर्खा चौतारी नै पुर्यो भन्ने खालको न्युजहरू बजारमा सबसब्ती आइरहेछ। फोटो भिडियो गरेर, फोटो भिडियो भन्दा पनि अझै फोटो चाहिँ खिचेर लानु भएको छ न्युजहरू बनिरहेको अवस्थामा।
म चाहिँ यो प्रत्येक दिन यही ठाउँमा फोटो व्यवसाय गरिरहने भएको कारणले यो ठाउँमा के कस्ता गतिविधिहरू भइरहेछ र के हुँदैछ त भनेर सम्पूर्ण जानकारी चाहिँ धेरैजसो थाहा छ र कता के हुँदैछ भन्ने कुरो पनि धेरैजसो मलाई थाहा नै रहेको तपाईँहरूलाई जानकारी गराउँदछु। र हेर्नुहोला, यो मेरो पुरानो भिडियो पनि छ, मैले सायद त्यो पनि यहाँनिर अन्तिममा जोड्नेछु। हेर्नुहोला के भएको थियो त वास्तवमा भन्ने कुरो म तपाईँहरूलाई देखाउनेछु। गोरखा चौतारी साँच्चै नै पुरेकै हो त भन्ने कुरो प्रत्यक्ष म मेरो सुरुको सायद म नै थियो होला त्यो सुरुको भिडियो खिच्दा, यो बिचमा पुरै भाँसिँदै मैले खिचिरहेको भिडियोहरू छ। र वास्तवमा जुन अहिले मार्केटमा गलत प्रचारहरू चलिरहेछ, कहिले श्रम संस्कृति पार्कै बगायो भन्ने न्युजहरू आइरहेको अवस्था छ हैन, कहिले गोरखा चौतारी नै पुर्यो भन्ने न्युजहरू आइरहेको अवस्थामा अहिले चाहिँ यो सरसफाइको काम पनि भइरहेको छ। हेर्नु सक्नुहुनेछ तपाईँहरूले, यस्तो छ है त। अब नाति त्यो ढुङ्गा के फुटाएको हो?
फुटाएको होइन, यो फुटाउनु सकिएको छैन।
आमामामा, कि मूर्ति नै भयो खोपिदिने? यो ढुङ्गे कला पार्कमा मूर्ति, ढुङ्गाको
मूर्ति चाहिँ होइन, यो फुटाउनु चाहिँ पर्ने।
मूर्ति बनाउने मान्छे। योमा
ओहो, 21 मुखिया भेट्नु भएछ त।
यो दानाको बोट पनि छ। यो चाहिँ माथिबाट झरेको होला नि।
रहेछ माथिबाटै झरेको।
अनि जे होस् यहाँ काम गरिरहनु भएको छ हाम्रो नाति, धेरै दिनपछि भेट भयो। पुरा न्युजतिर त पुरै गोरखा चौतारी पुर्यो भन्ने छ नि त,
त्यो पनि म त अघि यहाँकै मामहरूले भन्दा पो सुनेको
हो पुरेकै रहेछ त। प्रत्यक्ष काम गर्ने यी छन् हाम्रा नाति।
रहेछ त। पुरेको त त्यही देखिएन होइन, पुरै पुरै पुरेको भनेर चाहिँ कुन मिडियाले हालेको थियो अरे भनेर चाहिँ।
अब माथिदेखि स्वाभाविक पहिरो झरेपछि माटो बगेर जानु स्वाभाविक हो होइन।
माटो बगेर जानु त एकदम स्वाभाविक नै हो। अब पुरियो भन्दाखेरि त अब सबै बिग्रिनु पर्ने, पुरिनु पर्ने, खोइ ठिकै छ।
त्यही पनि अब यो यस्तो ठुल्ठुलो ढुङ्गाहरू तल पुगेको छैन, यहीँसम्म रहेछ, कुनै यहाँ क्षति छैन,
पुगेको छैन। यस्तो ठुलो ठुलो ढुङ्गा भन्नाले यो एउटा मात्र देखियो
एउटा मात्रै हो, यही पनि फोर्दैछ।
के रहेछ, तर लास्टै कडा रहेछ ढुङ्गा चाहिँ।
ढुङ्गा चाहिँ ओरिजिनलै आएछ नि, पर यो मूर्ति बनाउने ढुङ्गा नै आएछ होइन
हो, यहीँ बरु जेसिबी लिएर यतापट्टि पल्टाएर चाहिँ ल यसमा चाहिँ हाम्रो बाजेकै मूर्ति खोप्नु पर्यो भनेर एकजनाले दियो भने ट्याक्क खोपिन्छ क्या तपाईँको।
मेरो। ठिकै छ। अब यो सरसफाइ गर्नुपर्ने अवस्था छ होइन, यो
गर्दै पनि आजबाटै सुरुवात पनि हुँदैछ।
श्रमदान पनि सुरु भइसकेको छ। तर जे होस् सफा गर्नु निकै दिनै लाग्ने रहेछ नि, निकै माटो झर्या रहेछ।
माटो त धेरै भन्नुपर्छ यो, निकै दिन भन्दा नि यो त मेरो विचारमा त समथिङ 20-22 दिनै लाग्छ होला कन्टिन्यू गर्दा पनि।
सफा गर्नु
हो, यति धेरै माटो छ कि यहाँ।
त्यत्रो छ माटो भनेपछि। ल,
अब यहाँ मात्र गरेर भएन, यो पनि फोर्नै पऱ्यो, अब यहाँ यो निकाल्नै पऱ्यो।
तर यस्तो भिड झरे पनि
क्षति चाहिँ केही भएको छैन भन्दा पनि अलिकति त्यो चाहिँ रहेछ है।
गोर्खा चौतारीमा ए यहाँनिर अलिकति यो चाहिँ ठुलै ढुङ्गाले हान्यो कि क्या हो, के हो यो?
यो चाहिँ यस्तो रहेछ, यो चाहिँ यस्तो रहेछ। सुरुमा ढुङ्गा यता आएछ, अनि यहाँ ठोकिएपछि चाहिँ यता आएर बस्यो।
ए यही ढुङ्गाले चाहिँ यता, ए यसले रोकेछ अनि उता पल्टेछ।
यही ढुङ्गा यसले रोकेपछि यता आएछ भनेपछि यो त धेरै बलियो रहेछ, यो त यत्रो ठुलो ढुङ्गा।
ए ए ठिकै त। अनि हाम्रो मितेरी पुल बनाउने हाम्रो साथीहरू यही बनाउने होइन, यो ठुलो भवन बनाउने मित्रहरूले बनाएको हो नि त।
अब क्षति गर्ने भयो त यत्रो ठुलो पहिरो आएको छ, यो केरा पनि केही भएको छैन तपाईँको फेरि हो। एउटा यत्रो ढुङ्गा आयो भने पनि यो केरा त गइहाल्ने।
केरा त गइहाल्छ नि भनेपछि सबै क्या सबै।
अनि यो पनि जोगियो
जे होस् यो एउटा ढुङ्गा चाहिँ अलिक झरेको देखियो, अरू चाहिँ नर्मली बगेर क्या सरर बगेर आएछ नि, नभए त
पनि जोगियो नर्मली हो। अनि त्यो माथिको माथि गएर हेर्दाखेरि के अचम्मको छ है त्यो माथि पनि हो, पहिरो गएको छ त्यता पनि, तर संरचना चाहिँ केही बिग्रेको छैन है, जस्ताको तस्तै छ।
केही छैन, त्यो माटोले डुबाएको थियो।
त्यो माटो र त्यसले मात्र डुबाएको छ कि त्यो माटो। म त हिजो नै यो ढुङ्गा फुटाउनु पर्ने भनेर अस्तिदेखि भनेको, अनि हिजो चाहिँ हेर्नु, हिजो र अस्तिको दिनै हेर्नु आउनु पर्ने।
हिजो चाहिँ बेलुका बेलुका आयो, तर कोही पनि भेटिएन कि, त्यही भएर एक त सरर हेर्नु गएँ माथि। हेर्दाखेरि त पहिरो त माथि हेर्दा त धेरै डेन्जर नै हो, तर यहाँ क्षति चाहिँ भएको चाहिँ छैन कि,
डेन्जर हो नि क्षति चाहिँ एकदम नि। माथि चाहिँ माथि टपदेखि नै झरेको छ नि।
टपदेखि नै हो। अनि यत्रो ठुलो पहिरो हेर्दाखेरि त यहाँ त केही राखेन जस्तो देखिन्छ नि टाढाबाट, तर यहाँ आउँदाखेरि चाहिँ सबै राम्रै रहेछ भनौँ न।
देखिन्छ देखिन्छ नर्मली। ठिक छ, सबै सही सलामत छ। यो पुलमा चाहिँ अलिकति होइन यो बङ्ग्याएछ, अरू पनि सबै ठिकै छ।
यो चाहिँ अलिकति यही ठुलो ढुङ्गाले
जे होस्, यही ठुलो ढुङ्गाले भेटेछ। अहिले यो फुटाइँदैछ, हाम्रो नाति केटोले ढुङ्गा पुरै।
फुटाउनु। तर यो ढुङ्गा पनि यस्तो रहेछ कि बाहिरबाट यस्तो हेरेको कि त्यो डम्बर सरले पनि त्यही त हेर्नुभएको होला, बाहिरबाट हेरेको त ए टाइम फाङलाङ फुङलुङ जाने, तर अलिकति त्यति गयो अनि यति भन्दा फुटाउनु सकिएको छैन।
छैन। ल है त, जे होस् हाम्रो नाति केटो
त्यो चाहिँ अलिक कडा नै रहेछ भनौँ न।
जति पनि यो न्युज बनाइरहनु भएको छ हाम्रो साथी मित्रहरूले, यस्तो गलत प्रचार नगरिदिनु होला। अस्ति पनि यो मितेरी पुल पनि बगायो, श्रम पार्कै बनायो भनेर त्यो अघिल्लो सालको मेरै भिडियो क्या फेरि तानेर हालिदिएछ।
त्यो खालको चाहिँ एकदम त्यो पनि पोहोरको भिडियोमा
पोहोरको भिडियो, त्यो ठुलो खोला आएको थियो नि त, पुल बनिँदै मात्रै थियो।
अब पुरै लग्यो भने त्यतिखेर पनि पुरै लग्यो भन्छ, आएर हेर्छु तर त्यतिखेर पुल पनि जस्तोको तस्तै छ।
खोला पनि सानो।
मासतिरको अब त्यो पारेको चिल्ड्रेन पार्कमा अब त्यो एउटा पिङ र मङ्की बार चाहिँ लगेकै भन्नुपर्छ, त्यो चाहिँ बगाएकै हो। तर त्यतिखेर पनि त्यति मात्र हो, अरू त खासै क्षति भएको थिएन।
थिएन, थिएन, पक्कै पनि थिएन अघिल्लो।
र यस पाला पनि गोर्खा चौतारा पुरै पुरिएको छ भनेर आज नै यहाँ काम गर्दा आउँदाखेरि नै यहाँको मामाले भन्नुभयो कि त्यहाँ चाहिँ मिटिङ थियो कि त्यतिखेर अब सबैजनाले सुनौँ भनेर मलाई पनि बोलाएर गएको कि त्यतिखेर त अब कुनै मिडियाले यस्तो हाल्दो रहेछन् भनेर पनि सुनेको थिएँ। तर त्यो खालको गरेर चाहिँ के हुन्छ,
गलत प्रचार नगरौँ होइन।
त्यो खालको प्रचार प्रसार गरेर ल भ्युजहरू त धेरै बढ्ला होइन, भोलिको दिन सत्य त के हो त्यो पो टिक्नु पर्छ त मान्छेले। तर त्यो चाहिँ मिडियावालाहरूको पनि छैन कि सत्यतामा बोलेर सत्यता गऱ्यो भने त्यो त कति हो कति टिक्छ नि। अब त्यो गोर्खा चौतारी सबै पुर्यो भन्ने मिडियाको अब हेर्नु आउँछन् मान्छेहरू होइन, किन आउँदैन? दाँतहरू त्यत्रो छ, उनीहरूलाई कति चिन्ता हुन्छ, कति लगानी छ उनीहरूको।
हो त, दाताहरू यहाँ तल मात्रै 1200 क्रस छ क्या तल, यो मेन गोर्खा चौतारीमै यता सानोमा छ होइन।
हो अनि
अब यसमा फाल्टै छ, यो माथि फाल्टै छ, यता भवनहरूमा।
छुट्टा छुट्टै, तर क्षति चाहिँ भएको छैन भनौँ न।
हजुर, हाम्रो
क्षति भएको छैन भन्दाखेरि पहिरो चाहिँ आएकै छ होइन, तर संरचनाहरू चाहिँ जस्ताको तस्तै छ।
आएकै छ
यो भनेको माटो र ढुङ्गा यो यति रहेछ यहाँको क्षति भनेको संरचना भनौँ न, संरचना
क्षति भनेको। यही रहेछ गोर्खा चौतारीको क्षति। जे होस् हाम्रो नाति केटोलाई पनि खत्रै रिस उठेछ है आज चाहिँ। कहिले यसरी धेरै बेर नबोल्ने मान्छे, लजाउने चुप्प लाग्ने, आज चाहिँ चित्तै बुझेन रहेछ।
अब
ल यो यति रहेछ क्षति चाहिँ। यो पुलमा ठ्याक्कै यो ठुलो ढुङ्गाले डाङ्गै हानेर यतापट्टि पल्टेछ।
त्यति मात्र हो, अरू
हुनु त यो पुल एकदम के भन्छ मजबुत रहेछ। यो सायद यो पुल नभएको भए तल हल्का क्षति चाहिँ गर्थ्यो होला पुगेर।
हल्का गर्थ्यो नै, तर यो पुलले गर्दाखेरि एकदम फेरि यो पुलले पनि पुलमा पनि ठोकिन र ढुङ्गा पनि यता आयो।
एकदम
त्यस्तो भए त यो भिड हेर्दाखेरि त यिनीहरू त के रहन्थ्यो होला
त्यही हो नि।
मलाई सिधै हेरेर थाहा भइहाल्यो।
ल
यहाँ त यो त झन् कुनैमा छ, यो पनि के भएको छैन।
ल जे होस् हाम्रो नाति के भाला पनि बोकेको छ कि क्या होस् नातिले त, भाला जस्तो छ त नि त्यो त।
हजुर, ए त्यो भाला होइन, बिट हो, बिट हो।
ढुङ्गा फुटाउने भाला, बिट हो त्यसको। ल यस्तो छ है त, यो क्षति भन्ने कुरो चाहिँ खासै छैन। यो सबै पुरेको अलिकति त्यहाँ थोरै देखिया छ। यसलाई अब सरसफाइ गर्नको लागि आजदेखि सुरु भइसकेको छ। गोर्खा चौतारी सही सलामतै छ। जुन गलत प्रचार गरिएको छ त्यो चाहिँ वास्तवमा नगरिदिनु होला। यसरी यो माथिबाट ढुङ्गाहरू पुरै झरेको अवस्था देख्न सक्नुहुनेछ तपाईँहरूले। यो गोर्खा चौतारी भेरी गुड, भेरी ओके छ।
ठ्याक्कै यो बाटोले पनि निकै तल ढुङ्गाहरू जानलाई रोकथाम गरिएको अवस्था। यो पारिपट्टि चाहिँ भिड पहिरो झरेछ, यस्तो छ। अनि यतापट्टि पुरै माटो चाहिँ छ, तर कुनै क्षति गरेको छैन। यतापट्टि हल्का खोलेछ। ए यहाँ अस्ति पनि देखाएको थिएँ मैले मेरो सुरुको भिडियोमा, ल हेर्नु होला। ठ्याक्कै माथिबाट माटो बगेर लेदोले यहाँनिर पुरेको छ। यस्तो छ साथी हो। यो माथि ए टपदेखि नै झरेको छ यो चाहिँ। बाफ्रे सरारा कस्तो अचम्म गरी झरेको छ नि। यहाँदेखि जुन झरेको यो देखिरहेछौँ, हुँदा चाहिँ पक्कै पनि गोर्खा चौतारीलाई धेरै क्षति पुग्थ्यो, तर जसरी झर्या छ यो डेन्जर देखिया छ, तर तल भने त्यस्तो अवस्था छैन। लहरै लहरा छ यहाँतिर। तपाईँहरू आउनुहोला। श्रम पार्क सही सलामत छ, मितेरी पुल ठिक छ, सबै कुरा ठिकै छ है। अब यो कार्तिकमा ओपनिङ गर्ने योजनाका साथ लागि पर्नु भएको छ हाम्रो मामाहरू। हामी धरानै हो, यसरी धरानको विकासको लागि सबै यो कार्यहरू भइरहेको छ। गलत प्रचार प्रसार चाहिँ कदापि नगरिदिनु होला भन्ने मेरो आग्रह। हाम्रो धरान अनलाइन मिडिया, म राज लिम्बूबाट तपाईँहरूलाई सल्लाह सुझाव आग्रह पनि गरेँ। यस्तो छ अवस्था, एकदम सही सलामत यहाँको। अब जस यो माटोहरू सरसफाइ गर्नुपर्ने अवस्था छ र आजदेखि गर्दै पनि हुनुहुन्छ हाम्रा नाति केटो यहाँनिर सरसफाइमा व्यस्त हुनुहुन्छ। अब त पानी पनि रहिसकेको छ, यो बिस्तारै सुक्दैछ, यसलाई उठाउने कार्य हुन्छ र पूर्ण रूपमा अहिले गोर्खा चौतारी चाहिँ बन्द रहेको छ र केही दिनमा पक्कै पनि ओपनिङ भइहाल्छ पर्यटकहरूको लागि। यस्तो। ओहो ल, यहाँ त पुरै डेन्जर भएछ नि त गोर्खा चौतारी। ए कहाँबाट आएछ त यो पहिरो? यहाँ त पहिरो पो झरेछ त साथी हो। ओ my God, ल बाफ रे बाफ, त्यो डेन्जर झरेछ ल। यो पुलहरू त सबै पुरेछ नि त यहाँ त। आमा ल ल, यहाँ त पुरै यस्तो पो भयो त। कस्तो डेन्जर झरेछ नि माथिबाट। यता त नि जानै गाह्रो के। खै हे ले यहाँ त पहिरो झरेछ त है। यो एकदमै नसोचेको ठाउँबाट चाहिँ पहिरो झरेछ। यो लाभुङ भ्यू पोइन्टतिर जाने बाटो कस्तो चिप्लो, बाफ्रे, लड्नै खोजिन्छ त, के हो यस्तो साह्रो। आमामा, ल it's very dangerous. Oh my God, what is this? ल गोर्खा चौतारी चाहिँ सुरक्षित छ। यो चाहिँ सायद कसैले पनि हेर सबै भाँसिन्छ नि यहाँ टेक्दा। बाफ्रे बाफ, हेटेरिका ल। ओ my God, हो हो छैन पानी, के भएछ त यस्तो? आमामामा डुबिन्छ। ल यो त माथिदेखि पो झरेछ त, हेरौँ त। Oh my God, oh my God, oh my God, where is my slipper? खै मेरो चप्पल पछि गयो। Oh my God, oh my God, oh my God, where is my slipper? Oh my God. ल ल के भएछ त? ल ठिक, यो माथिबाट झरेछ नि, बाफ्रे, नसोचेको भएछ हो यहाँ त साथी हो। यताबाट पनि पानी झरेछ तल। यहाँ त के फलेको पनि रहेछ। ए लाभुङ भ्यू पोइन्ट जाने बाटोको कस्तरी झरेछ। बिस्तारै झर्नु त पऱ्यो म पनि तल। त्यो माथि चाहिँ खानेपानी पाइप पनि चुटेको रहेछ। यहाँ त फेरि पानी झर्ने, पहिरो झर्ने सम्भावना छ। म चाहिँ लागे डुबी गइन्छ कि के हो। हेट्टीका कता कता। Oh my God.
खतम।